यो संस्था यहाँसम्म हाँकेर ल्याउन त यो टिमले ल्याउनु भयो, अब यहाँदेखि उता अर्को टिम उत्पादन हुन्छ कि हुँदैन भन्ने पनि पिर लागिरहेछ। पञ्चबाधा सँगसँगै यो टिम उत्पादन हुन्छ कि हुँदैन भन्ने लागेको छ। किनभने समिति बनाउने बेलामा रगडघस हुन्छ, समितिका साथीहरू नै यहाँ सायद आज हुनुहुन्न भन्ने लाग्छ मलाई। भोलिका दिनमा संस्था कसरी सञ्चालन होला भन्ने पिर पनि लागेको छ र यसलाई हामीले थामेर यसलाई बढाएर लान सक्यौँ भने हिजो दुःख कष्ट गर्नुहुने साथीहरूले हामीलाई के भन्नुहुन्छ होला त्यो विषयमा पनि हामी चनाखो हुनुपर्ने कुरा म जानकारी गराउँछु। सँगसँगै अब धेरै कुराहरू राम्रा कुरा आएका छन्। ढिकुटीमा भएको जे जति छ त्यो चिजलाई परिपञ्च रूपमा सबै क्षेत्रमा मिलाएर वितरण गर्नुभएको छ र हामीले स्थानीय निकायबाट अथवा स्थानीय सरकारको तर्फबाट, वाडाको तर्फबाट पनि सहकार्य गरौँ भनेर सहकार्यको कार्यक्रम सुरु गर्न लागेका छौँ। जस्तै टोल विकास संस्था वाडाले निर्माण गरेका हिजोका पोलबत्तीहरूमा अहिले त्यो पोलबत्तीको महसुल सामुदायिक वनले तिर्दिनु भएको छ र वाडा नम्बर 3 ले चाहिँ विपन्न वर्गलाई चाहिँ आवास निर्माणमा राखेको शीर्षकमा सामुदायिक वनले काठहरू उपलब्ध गराएर, मिस्त्री उपलब्ध गराएर घरहरू बनाइदिनु भएको छ र वाडाले टिनको व्यवस्था गरिदिँदै आएको छ। त्यो कार्य भोलि पनि निरन्तरता हुन्छ भन्ने म प्रतिबद्धता पनि गर्न चाहन्छु। र त्यसै गरी यो विपन्न परिवारलाई स्वास्थ्य बिमा भन्ने कार्यक्रम अन्तर्गत वाडामा यो वर्ष 2 लाख बजेट विनियोजन गरिएको छ र यो बजेटलाई हाम्रो 3 नम्बर वार्डमा भएका 3टा सामुदायिक वनलाई रु 50,000 का दरले हामीले सामुदायिक वनलाई दिने अथवा सामुदायिक वनले सिफारिस गरेका घर परिवारलाई त्यो स्वास्थ्य बिमा उपलब्ध गराइदिने भन्ने कुरा पनि हामीले अस्ति गरिसकेका छौँ। तर अब अहिले यो चाहिँ असोजमा एउटा नीति आएको रहेछ, कुनै पनि वितरणमुखी कामहरू नगर्ने भन्ने नीति चाहिँ प्रदेश सरकारमा आइपुगेको कुरा नगरपालिका कर्मचारीहरूबाट मलाई पनि भर्खरै प्राप्त भएको। त्यो वितरणमुखी जस्तै हामीले डस्टबिन बाँडेको थियौँ, यो वितरणमुखी काम किन गर्नुभयो भन्ने कुराले हिजो अस्ति हामीसँग एकछिन तर्कातर्की पनि भएको छ र त्यसको भुक्तानी लिने क्रममा छौँ हामी। अब यो स्वास्थ्य बिमालाई पनि त्यो नीतिले त्यो विधिले छेकेन भने 50,000 का दरले 3टा सामुदायिक वनलाई दिने र वाडा र सामुदायिक वनको एउटा समन्वय गरेर अघि बढ्ने कुरामा भोलिका दिनमा पनि म प्रतिबद्धता गर्न चाहन्छु।